धेरै अगाडि मेरो मनमा पनि प्रश्न थियो, प्रार्थना गरेर सुरु गरेको, प्रार्थना गर्दा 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 काम सुरु गरेको, यो काम कसरी सफल भएन भन्दा त्यो काममा विधि र विधान पालना नगरेको कारणले अन्त्यमा त्यही कामले ओकलिदिएको वास्तवमा। हालेलुया, हालेलुया। यो रहेछ प्रिय सत्यता चाहिँ कि परमेश्वरको विधि र विधान चाहिँ हामीले पालना गर्ने हो। अनि नयाँ करारको विधि भनेको चाहिँ सुन्नुहोस्, विधि विधान भनेको सामान्य विधि विधान नियम कानुन वचन नसम्झिनु। नयाँ करारको विधि भनेको चाहिँ हरेक दिन परमेश्वरका छोराछोरीहरू हुर्किएको पुत्रको रूपमा बनिँदै जानु चाहिँ विधि हो। नयाँ करारको विधि भनेको चाहिँ मण्डली आत्मिकी छोराको हैसियतमा, आत्मिकी छोरीको हैसियतमा बनिँदै जानु हो। त्यो नर्मल खालके होइन, कता भेट्यो भने जय मसीह बाबा भनिदिइहाल्ने, त्यसपछि चल्दिहाल्ने, त्यस्तो होइन। रियल साँचो आत्मिकी छोराछोरीको रूपमा बनिँदै बनिँदै जानु चाहिँ नयाँ करारको विधि हो। त्यही कारण आज घरानाको प्रत्येक तपाईँलाई च्यालेन्ज छ, तपाईँको काम, तपाईँको व्यवसाय जे प्रभुले ल्याएर आउनु भएको छ यहाँसम्म, त्यसले नओकल्ने हो भने यो विधिमा तपाईँ बनिनुपर्छ। अब मलाकी 4:6 भनेको सत्यता चाहिँ यो कि बाउहरूप्रति आत्मिकी छोराहरूको हृदय जाग्नुपर्छ, किनभने त्यो बाउसँग चाहिँ मलाई जीवन दिने ईश्वरीय वचनहरू छन्। आमेन, आमेन, हालेलुया। यो कुरा चर्चले मिस गरेको कारणले धेरै ठुलो घाटा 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 सहन परेको छ। यो चर्चले होइन, तपाईँ चर्चले, मैले चर्चले, हामी हो चर्च चाहिँ। हामीले मिस गऱ्यौँ, हामीलाई मतलबै लाग्दैन यस्ता कुराहरूमा, नर्मल लिन्छौँ। अनि हामीलाई हाम्रै कामले ओकलेको थाहै हुँदैन, ओकल्दै जाँदैछ अनि भन्छौँ के हुँदैछ हौ, प्रार्थना गर्दा पनि हुँदैन भन्छौँ। कडी चाहिँ अर्कै छ, खोल्नुपर्ने चिज चाहिँ अर्कै हो। थाहा छ आज राज्यको सन्तानहरू धेरै आशिषितहरू पनि छन्, जसलाई परमेश्वरले आशिष दिएर दुध र मह बग्ने जस्तै गरी राख्नु भएको छ, जोहरूको हृदय आफ्नो बुवाहरूतर्फ फर्किएको छ। आमेन, आमेन। जोहरूको हृदय आफ्नो बुवातर्फ फर्किएको हुन्छ नि, परमेश्वरले दुध र महको जस्तै जीवनमा उनीहरूलाई राख्नु पनि हुन्छ। हालेलुया। अनि विधान, विधि र विधान पालना गर्नु भनेको छ। विधान भनेको चाहिँ, विधि भनेको आत्मिकी छोराको छोरीको रूपमा बनिनु र आफ्नो हृदय आफ्नो आत्मिकी पितातर्फ ल्याउनु भने, विधान भनेको चाहिँ स्वर्गीय पिताको त्यो महान प्रतिबिम्बलाई, महान कामलाई चाहिँ आफ्नो जीवनद्वारा मानिसहरू, समाजमा, मण्डलीमा आफ्नो जीवनद्वारा हरेक समय प्रकट गर्नु। विधान भनेको चाहिँ परमेश्वरको कामलाई, महिमालाई हाम्रो जीवनबाट प्रकट गर्नु। पुत्रको रूपमा विधिद्वारा बनिने र विधानद्वारा परमेश्वरको कामलाई प्रकट गर्ने हो। यो कुरा मिस भयो भने जे कुरामा आज हामी लागेका छौँ त्यसले नै ओकल दिन्छ हामीलाई। त्यही कारण आज राज्यको सन्तानहरूको पनि धेरैजनाको परिस्थितिले ओकलिदिएको छ, परिस्थिति फापेको छैन, किनभने गम्भीर नभएको कारणले। गम्भीरता चाहिँ प्रिय यहाँबाट जे हामीले सुन्छौँ नि त्यो चाहिँ वचनले भनेअनुसार रिस्क लिएर भए पनि, जोखिम लिएर भए पनि पालना गर्ने हो। त्यही कारण मैले तपाईँलाई भने प्रिय, अगौटे फल पनि त्यही हो एउटा कुरा। मैले तपाईँलाई उदाहरण दिएँ, यो वचन मैले मेरो पिताबाट धेरै अगाडि नै सुन्दै आएको। यदि मैले मेरो अगौटे फल चाहिँ पहिलो फल मेरो पिता कहाँ लिएर गएर प्रार्थना गरिनँ यो वर्षको लागि भने उहाँको दृष्टिमा चाहिँ म वचन नमान्ने मान्छे हुन्छु। वचन त आउँछ, मान्दैन, अनि भोलि गएर गुनासो गर्छ आशिषै भएन भनेर हो। हालेलुया। त्यही कारण मैले तपाईँलाई भने हामीसँग भएकै अलिअलि सुन पनि छोरीको बालाहरू के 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 थियो लगेर बेचेर भए पनि मैले लगेर आशिष दिनुहोस्। मैले यो चाहिँ यसरी ल्याएको धन हो, मसँग भाडा लिएको होइन, यो पहिलो फलको रूपमा म तपाईँलाई विश्वास साथ ल्याउँदैछु, आशिष दिनुहोस् भनेर प्रार्थना गरेँ मैले। यसले जनाउँछ मेरो हृदय चाहिँ मेरो पितातर्फ छ, अनि मलाई मेरो यो कामले ओकल्दैन र प्रतिज्ञाको मुलुकमा दुध र मह बगे जस्तै म यो जीवन जिउन सक्छु। आमेन, आमेन। त्यही कारण यस्ता सानो सानो कुराहरू हुन्छन् जो हामी एकदमै मिस गरिरहेका हुन्छौँ, मतलबै दिइरहेका हुँदैनौँ। अनि गुनासो खतरा हुन्छ हाम्रो पछाडि चाहिँ, केही गरे पनि हुँदैन, लाग्दै लाग्दैन, हुँदै हुँदैन, प्रगति नै हुँदैन। बाबा सानो सानो जे वचनले भनेको कुरामा रिस्क ल्याउ न, प्रभुले भन्नुभएको छ भने गरौँ न हामी हिम्मतैसँग भए पनि, कसो नहोला। आमेन, हालेलुया। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ पनि आत्मिकी पिताप्रति तपाईँको हृदय एक हुने हो र मेरो पनि आफ्नो आत्मिक पिताप्रति मेरो हृदय एक हुन जरुरी छ। अनि मात्रै हामी श्रापबाट बच्न सक्छौँ। यो अन्तिम वचनमा नै प्रिय सारा जिन्दगीको आशिषको स्रोत लुकेर बसेको छ वास्तवमा। हालेलुया, हालेलुया। हामीले पाएका थोकहरूले नओकलिदिएको होस्। हाम्रो काम व्यवसायले ओकली दियो भने, डाइजेस्ट भएन भने ओकली दिन्छ। अनि त्यो डाइजेस्ट नहुने स्थिति चाहिँ जब हामी विधि र विधान भुल्छौँ र हाम्रो हृदय बुवाहरूतर्फ फर्काउन मिस हुन्छौँ। हालेलुया, हालेलुया। त्यही कारण मलाकी 4:6 भन्छ, तिमीहरूको हृदय बुवाहरूतिर फर्कियोस् र बुवाहरूको हृदय छोराछोरीहरूतर्फ, अनि चाहिँ म ठिक छ, नत्र भने म आएर श्राप दिनेछु। यो श्राप दिने भन्ने कुराले अन्त्य भएको छ यो वचन। थाहा छ, नयाँ करारको त्यस्तो, पुरानो करारको त्यति धेरै वचन छ, लास्टमा आएर मानिनस् भने आएर म श्राप दिन्छु भनेर उहाँले बन्द गर्नुभयो, क्लोज गर्नुभयो सबै इतिहासलाई। त्यही कारण प्रिय, हामीसँग चुनौती छन्। हामी विश्वासमा आएका, परमेश्वरमा आएको, यो सरल यात्रा होइन विश्वासी जीवन। यो ठुलो फराकिलो बाटो होइन, नाची नाची हिँड्न पाइने, मन लागेको कुरा गर्दै होइन। यो साँगुरो बाटो हो परमेश्वरको राज्य। कठिन छ, हो, साँगुरो छ, होसियारसँग हिँड्नुपर्ने छ, चिप्लिहाल्यो भने तल झर्ने चान्स। त्यही कारण त्यो बाटोमा आएका हरेक ती नियमहरूलाई ठिक ठिक पालना गर्यो भने त्यो पार गर्न सक्छौँ हामी यात्रा, नत्र भने जीवन प्रिय त्यत्तिकै बितेर जान्छ। यहाँ आज जवानी छौँ, तडक भडक छ होइन, जोस छ, भोलि यो भरिलो अनुहार सबै चाउरी पर्छ, जोस हट्छ। आज चिसो लाग्दैन जवानलाई कतिलाई, तपाईँ हामीमध्ये कति वृद्धहरूलाई चिसो लाग्छ अलिक धेरै छिटो। यात्रा रातिको गर्न सक्नुहुन्न, रातिको कुराहरू चिसोको लामो गर्न सक्नुहुन्न, छिटो थाक्नुहुन्छ, किनभने शरीरले साथ छोड्दै गएको छ। अब निराश बनाएको होइन, यो शरीरले साथ छोडेको अवस्थामा पनि परमेश्वरसँग रह्यो भने हामी आशिषित नै हुन्छौँ। आमिन। तर परमेश्वरसँग पनि छैन, सबै कुरोले साथ छोड्दैछ भने जिन्दगी बेकार हुन्छ। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। मलाकी 4:6 भन्छ कि आफ्नो हृदय बुवाहरूतर्फ फर्काऊ र तिमीहरूका हृदय एक भएको होस्। तिमीहरू विधि र विधानमा हुर्किएका आत्मिकी छोराछोरी जस्तै बनिँदै जाऊ। नर्मल विश्वासी सामान्य क्रिस्चियन जस्तै होइन, आत्मिकी छोराछोरी जस्तै, जो साँच्चै छोराछोरीको रूपमा देखा पर्छन्। आमिन। जो हरेक कुरामा एकुरेट हुन्छन्, इमान्दार हुन्छन् र हो भनेको काम हो हुन्छ उनीहरूको लागि, होइन भनेको काम होइन हुन्छ। हो, यो प्रकारले बढ्ने प्रयास गर्यौँ भने हामी आशिषित हुन्छौँ। आउनुहोस् मण्डली, हामी सबै खडा हुनेछौँ यस समयमा। पिता, हामी तपाईँलाई आदर, भक्ति र महिमामा उचाल्न चाहन्छौँ। तपाईँ विश्वासयोग्य परमेश्वर, महिमामय पिता, तपाईँको नाउँको हामी जय जयकार गर्न चाहन्छौँ। धन्यवाद, यो दिन तपाईँ परमेश्वरले हामीलाई अनुग्रह र अभिषेकको वचनले भर्नुभयो परमेश्वर। हालेलुया। हो राबा शेख थेमेहे हो रियाला र बालाबासे। सबैजनाको ध्यान यता आओस् प्रिय होस्, तपाईँ ध्यानमा बस्नुहोस्, एकछिन ध्यान दिनुहोस् आजको वचनलाई। बाइबलमा लेखिएको छ, ती बाउहरूको हृदय छोराहरूतिर र छोराछोरीको हृदय बाउतर्फ हुन जरुरी छ। यदि यो भएन भने म आएर श्राप दिनेछु। आज यो वचनमा नउभिएको कारणले धेरैजना हामी श्रापित जिन्दगी जिरहेका छौँ प्रिय। अब फर्कौँ र यो वचनअनुसार जिउने प्रतिज्ञा गरौँ, यो वचनअनुसार जिउने अठोट गरौँ, सिक्ने अठोट गरौँ प्रिय। यही जीवनमा प्रभुले तपाईँलाई दुध र महको जस्तै जीवन पनि दिन सक्नुहुन्छ। ओ विधि र विधानहरूमा हामी एकुरेट बनेका हौँ प्रिय। हुर्किएको पुत्रको रूपमा हामी तयार भएका हौँ प्रिय, ताकि हाम्रो परिस्थितिले, हाम्रो पसलले, हाम्रो व्यवसायले हामीलाई नओकलेको होस्। आज धेरैजना समाजमा, मण्डलीहरूमा धेरैवटा परिस्थितिहरूले विश्वासीहरूलाई ओकलिदिँदैछ, किनभने यो वचनमा नभएको कारणले, उनीहरू यो वचनमा नबसेको कारणले। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ ध्यान दिनुहोस् कि यो वचनमा प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु साँच्चै आजको वचनअनुसार म जिएर आशिषको जीवन जिउन चाहन्छु। तपाईँले निर्णय गर्नुहोस्, 2022मा यो वचनलाई तपाईँले सबैभन्दा धेरै ध्यान दिनुहुनेछ। तपाईँले निर्णय गर्नुहोस्, मलाकी 4:6 यो वर्षमा हरेक दिन तपाईँ सम्झना गर्नुहुनेछ।
यो करारको सम्बन्ध तपाईँ हरेक दिन सम्झना गर्नुहुनेछ। ईश्वरीय आत्मिक सत्यता तपाईँ हरेक दिन सम्झना गर्नुहुनेछ। तपाईँले निर्णय गर्नुहोस्, 2022मा हरेक दिन तपाईँ आशिषित हुनुहुनेछ। तपाईँले निर्णय गर्नुहोस्, 2022मा यो वचन हरेक दिन तपाईँ सम्झना गर्नुहुनेछ र यो 22 तपाईँको लागि मनश्शे र एफ्राइम जन्मिनेछ। दुःख र विगतका तितो सम्झनाहरू मेटिनेछन् र कष्टकै समयमा पनि परमेश्वरले फलिफापमा हामीलाई लैजानुहुनेछ। येशूलाई महिमा, महिमा, महिमा। तपाईँ चाहनुहुन्छ यस्ता मनश्शे र एफ्राइम तपाईँको जीवनमा जन्मिएको हो भने मलाकी 4:6 यो वर्षभरि हरेक दिन याद गर्नु प्रिय, ताकि तपाईँको परिस्थितिले तपाईँलाई नोकली दिएको होस्।